लगभग लगभग सबै गाउँमा पुगेको छ।
हजुर।
हामी ल्यापटप बोक्यौँ, प्रिन्टर बोक्यौँ, त्यहीँ गयौँ, जनतालाई त्यहीँ, हाम्रा बुवा आमालाई त्यहीँ बोलायौँ। म पनि एकचोटि भ्रमण पनि गएको थिएँ पश्चिमतिर, जहाँ कुखुरा पनि पाल्दा रहेछन्, त्यहाँ तरकारी खेती पनि गर्दा रहेछन्, हाँस पनि पाल्दा रहेछन् त्यहाँका विद्यार्थीहरूले। त्यो किन गरिरहेको भन्दा हामीलाई जिम्मेवारी चाहिँ त्यहीँतिर पठाउन आएको नि त जनताले। दुई दुईचोटि चुनाव जिताउन के का लागि? सङ्घ प्रदेश र स्थानीय तहको कानुन बाज्नाले हाम्रा खोला नालाहरू ठेक्का लागेनन्। खोर र 50वटा कुखुरा देख्छ, त्यसको खेलो गरेर हामीले 100वटा बनाउनु पर्यो नि, कमाउनु पर्यो नि, त्यो आय आर्जनमा जोडिनु पर्यो नि। त्यसपछि मैले अहिले 40वटा साइकल, त्यो 40जना विद्यार्थी रहेछन्, 40वटा साइकल, 42वटा साइकल चाहिँ वितरण गरेपछि त्यो जिप रिजर्भ गरेर बुटोल पठाउनु पर्ने। अनि दिदीबहिनीहरू त्यहाँ चिच्याएको, उताबाट खटियामा बोकेर ल्याएको त्यो देखाएको थिएँ कि मेरो आँखाले झलझल्ती देखेँ।
शिवराज नगरपालिका वडा नम्बर ३ का वडा अध्यक्ष श्री टेकलाल सापकोटा ज्यूसँग थोरै उहाँहरूको वडामा कस्ता खालका विकास र शिक्षा स्वास्थ्य र उहाँको कार्यकालमा के कति विकासहरू गरिराख्नु भएको छ यावत विषयमा हामीहरू आज छलफल र उहाँहरूसँग कुराकानी गर्न गइराखेका छौँ। टेकलाल सापकोटा सरलाई सर्वप्रथम यो जनगर्जन नेटवर्क प्रणालीको जनगर्जन संवादमा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईहरूको कार्यकक्षमा प्रत्यक्ष रूपमा यो एउटा संवाद कार्यक्रममा उपस्थित भएका छौँ। र तपाईँले यो भन्दा पहिला पनि एउटा कार्यकाल बिताउनु भयो, त्यसपछि अहिले यो दोस्रो कार्यकालमा सबैभन्दा पहिला त मैले तपाईँलाई यहाँबाट सुरु गरेँ कि यो दुई दुईवटा कार्यकालमा तपाईँले विकास र अलिकति परिवर्तन जनताहरूलाई के दिनुभयो?
हजुर। धन्यवाद जनगर्जन सञ्चालकज्यू। खास गरी हामीले यो शिवराज नगरपालिका वडा नम्बर ३ को म त विगत 74 सालमा पनि निर्वाचित भएँ र 5 वर्ष कार्यकाल सम्पन्न भइसकेपछि फेरि दोस्रो कार्यकाल पनि मलाई यहाँको जनताले निर्वाचित गर्नुभयो।
हजुर।
हामीले हजुरले भने चाहिँ हाम्रो वडा चाहिँ अरू वडा जस्तो अलिकति सुगम छैन। मैले 74 सालमा निर्वाचित भइसकेपछि हाम्रो विकटमा रहेका मैनार, बुलकिया, भितरियाका गाउँहरूमा त्यो खोलामा एउटा चाहिँ भनौँ न पुल नभएर विद्यार्थीहरू चाहिँ बर्खामा स्कुल आउन नसक्ने अवस्था थियो। त्यहाँ चाहिँ झोलुङ्गे पुल र एउटा ट्रस पुल गरेर 3टा ती पुलहरू निर्माण गर्ने काम गरियो।
हजुर।
त्यसको सँगसँगै हामीले हाम्रो वडाका अब विकटमा रहेका गाउँहरूका हाम्रा नागरिकहरूलाई कृषिमा चाहिँ हामीले चाहिँ बढी जोड दिएका छौँ। मैले हजुरलाई भन्नै पर्छ, वडा नम्बर ३ को 80% यहाँका चाहिँ हाम्रा नागरिकहरू कृषि पेसामा आत्मनिर्भर हुनुहुन्छ।
सर, सिधा अगाडि
त्यो कृषि पेसा गर्नको लागि के भयो भन्दाखेरि उहाँहरूले चाहिँ व्यावसायिक रूपमा कृषि गर्न सक्नु छैन, एउटा चाहिँ आफू चाहिँ निर्वाहमुखी कृषि गरिरहनु भएको छ। त्यसको लागि पनि पानीको समस्या हेर्नुहोस्, त्यो भएको भएर हामीले हाम्रो वडामा सबभन्दा पहिला कृषकको खेतमा पानी पुर्याउनु पर्छ भनेर मैनारमा एउटा लिफ्ट सिँचाइ आयोजना सञ्चालनमा छ। त्यस्तै गरेर बलुवामा एउटा चाहिँ भनौँ न यो चाहिँ बलुवामा सिँचाइ आयोजना जुन चाहिँ हाम्रो चाहिँ बनकसपासा बलुवा सिँचाइ आयोजनाको चाहिँ त्यो बाँध निर्माणको काम सम्पन्न भएर अझै पनि पक्की कुलाहरू बनाएको छैनन्, तर कच्ची कुलोबाट त्यो बलुवा, होचुवा, काफलखुट्टा लगायत शिवपुरसम्मको खेतमा चाहिँ पानी आउने व्यवस्था मिलाएको छ। त्यसको सँगसँगै हामीले डिप बोरिङ पनि जडान गरेका छौँ, जहाँ कुलाको पानी लाग्दैन त्यहाँ चाहिँ बलुवामा एउटा डिप बोरिङ जडान गरेका छौँ। त्यस्तै गरेर सोनवर्षीमा हाम्रो दक्षिणमा यो सोनवर्षीमा हामीले चाहिँ डिप बोरिङ जडान गरेका छौँ। कटुवामा हामीले डिप बोरिङ जडान गरेका छौँ। त्यस्तै गरेर हामीले थुप्रै क्षेत्रमा हाम्रो चाहिँ जहाँ चाहिँ कुला पानीहरू लाग्दैन, जहाँ खोलाको पानी ल्याउन सकिन्न, ती ठाउँहरूमा कप्टी बोरिङ लगाएर भए पनि त्यहाँको चाहिँ किसानलाई चाहिँ पानी पुर्याउनु पर्छ भनेर हामीले त्यो पानीको लागि बोरिङ जडान गर्ने, पम्प सेट वितरण गर्ने, मोटर वितरण गर्ने, जसरी पनि किसानको खेतमा पानी पुर्याउने भनेर हाम्रो 3 नम्बर वार्डमा लगभग 80% किसानको खेतमा पानी पुर्याउने व्यवस्था मिलायौँ, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा शिक्षाको कुरा हजुरले भन्नुभयो नि, शिक्षाको क्षेत्रमा हामीले हाम्रो नगरपालिकामा भन्दा पनि हाम्रो कपिलवस्तु जिल्लाकै पश्चिमी क्षेत्रमा यो दरबन्दी चाहिँ एकदम न्यून छ। त्यो न्यून हुनुको कारण के हो भन्दाखेरि यहाँको चाहिँ सङ्घीय सांसद, यहाँको मन्त्री नभएको कारणले हो अथवा अरू कुनै कारणले हो। पहिल्यैदेखि जो बाणगङ्गाभन्दा पूर्वतिर हेर्नुहुन्छ भने त्यहाँको विद्यालयमा को शिक्षक दरबन्दीको अनुपात, विद्यार्थी शिक्षक दरबन्दी लगभग लगभग मिल्दोजुल्दो छ भने हाम्रो शिवराजमा आउँदा आउँदै त्यो दरबन्दी जति विद्यार्थी छन् त्यो दरबन्दी शिक्षक नभएको कारणले हामी अघिल्लो कार्यकालमै 49 जना शिक्षक हामीले स्वयंसेवक शिक्षक नेत्रराज अधिकारी हाम्रो मेयर साहब हुँदा जो हामीले चाहिँ स्वयंसेवक शिक्षक भनेर 49 जना शिक्षक राखेर त्यो चाहिँ केही न केही दरबन्दी फिलफुल गरेका थियौँ।
हजुर।
अहिले 79 सालको निर्वाचनपछि हामीले चाहिँ राज्यले लिएको एउटा चाहिँ संविधानमै लेखेको कुरा निःशुल्क तथा अनिवार्य शिक्षा लागू गर्नुपर्छ भन्ने हाम्रो जनप्रतिनिधिहरूको टोलीको चाहिँ एउटा सल्लाह भयो। हाम्रो मेयर साहबले पनि त्यसको चाहिँ अगुवाई गर्नुभयो र हामीले निःशुल्क अनिवार्य शिक्षा लागू गर्दै गर्दा अहिले हामी कहाँ लगभग लगभग 160 जना शिक्षक हामीले नगरपालिकाबाट त्यहाँ भनौँ न आफ्नो नगरपालिकाको बजेटबाट हामी नगर स्वयंसेवक शिक्षक भनेर भर्ना गरेर हामीले कम्तीमा चाहिँ शिक्षालाई चाहिँ अगाडि बढाइरहेका छौँ। त्यो बढाउँदै गर्दा हामीले कतिपय विद्यालयहरू मर्ज गऱ्यौँ, 10वटा विद्यालय हामीले मर्ज गऱ्यौँ त्यहाँ, अनि चाहिँ लेभल डाउन गऱ्यौँ। अनि त्यसपछि गएर यो चाहिँ भनौँ न शिक्षक दरबन्दीको चाहिँ पदपूर्ति गरेर अहिले चाहिँ यो कार्यक्रम अगाडि बढेको छ। अब हामीलाई चिन्ता के छ भने गुणस्तरको चिन्ता छ। शिक्षा अनिवार्य निःशुल्क शिक्षा त लागू गऱ्यौँ।
हजुर।
अब यसले चाहिँ गुणस्तर कसरी कायम गर्ने, प्रतिस्पर्धा कसरी गर्ने, यहाँ निजी विद्यालय भनौँ न बोर्डिङका विद्यार्थीहरूसँग हाम्रो सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूले प्रतिस्पर्धा गर्नु परेको छ। हाम्रो स्कुलमा निःशुल्क हुँदै गर्दा पनि हाम्रो यति गरिब विपन्न परिवारका हाम्रा चाहिँ नानी बाबुहरूले एउटा भनौँ न राम्रो ड्रेस लगाएर आउनु नसक्ने, जुत्ता लगाएर आउनु नसक्ने त्यस्तो अवस्था छ। त्यो अवस्थालाई चिर्दै हामीले हाम्रो वडामा प्रत्येक वर्ष हामी गरिब विपन्न अभिभावकविहीन बालबालिकाहरूलाई जस्तै ड्रेस, कापी, कलम त्यो पनि व्यवस्था गरेका छौँ वडाले। अनि त्यसपछि गएर जसको अभिभावकै छैन, हजुरबुवाले पाल्नु छ, हजुरआमाले पाल्नु छ, उसको चाहिँ आय स्रोत छैन भने त्यसलाई चाहिँ हामीले चाहिँ वार्षिक रूपमा छात्रवृत्ति पनि उपलब्ध गराएर ती विद्यार्थीहरूलाई पठन पाठनमा अगाडि बढाएका छौँ। र यो वर्ष हामीले कक्षा 12 सम्म त हाम्रो निःशुल्क छ, तर क्याम्पस पढ्ने, ब्याचलर पढ्ने भाइ बहिनीहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्छ। 12 सम्म त निःशुल्क भएको कारणले पढे, त्योभन्दा माथि पढ्न सकेन, तिनीहरूलाई छात्रवृत्तिको व्यवस्था मिलाउनुपर्छ भनेर गरिब, विपन्न अनि चाहिँ अल्पसङ्ख्यक शहीद परिवार, अल्पसङ्ख्यक, दलित, मुसलमान लगायतको लाई चाहिँ हामीले चाहिँ छात्रवृत्ति दिने भनेर यो वर्षदेखि हामीले उच्च माविमा ब्याचलर तहमा पनि छात्रवृत्ति दिने भनेर शिवराज नगरपालिकाले बजेटको व्यवस्था गरेका छौँ। त्यसको सँगसँगै हामीले हाम्रो छात्राहरू अलिकति चाहिँ यो समाजमा भनौँ न अलिकति पुरुषहरूले चाहिँ हेप्ने, दबाउने यस्तो यस्तो कुराबाट बच्न सकुन्, आत्मरक्षा गर्न सकुन् भनेर आत्मरक्षाको तालिम पनि हामीले दिँदै आएका छौँ छात्राहरूलाई, किशोरीहरूलाई। किन भन्दाखेरि उनीहरूले आफ्नो रक्षा आफै गर्न सकुन् भन्ने हिसाबले हामीले काम अगाडि बढाएका छौँ। शिक्षाको क्षेत्रमा थुप्रै कामहरू गर्नुपर्ने छ। भवनहरू जीर्ण छन् हाम्रै 3 नम्बर वार्डमा अस्ति चाहिँ टिनको छानो चुहेर पोहोर साल चाहिँ भनौँ न एउटा न्युज पनि बनेको थियो। त्यो तत्काल हामीले चाहिँ व्यवस्था गरेर त्यो छानो छाउने काम गऱ्यौँ। विद्यालयको भवनहरू चाहिँ बनाउनु पर्नेछ। यो वर्ष प्रदेश सरकारको सहयोगमा हामीले हाम्रो वडामा मदुवामा एउटा 2 कोठे भवन पार्न सफल भएका छौँ। त्यस्तै गरेर चाहिँ अरू अरू हाम्रो नगरपालिकाभित्र पनि थुप्रै ठाउँहरूमा विद्यालयका भवनहरू बनाउने कुरामा, बजेट ल्याउने कुरामा हाम्रो चाहिँ अब यहीँको स्थानीय हाम्रो प्रदेश सभा सदस्य अर्जुन केसीलाई हामीले घचघचायौँ र उहाँले चाहिँ अब प्रदेशमा घचघचाउनु र केही शिवराजमा शिक्षाको क्षेत्रमा 6-7वटा विद्यालयको भवनहरू अहिले चाहिँ बन्ने भनौँ न बजेट छुट्टिएको अवस्था छ। त्यस्तै गरेर अब स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ भने पनि हामीले चाहे त्यो सुत्केरी महिलाहरूलाई चाहिँ यहाँबाट बुटोल भैरवा तौलिवा लैजाने कुरामा एम्बुलेन्स फ्री गर्ने कुरा होस्, चाहे त्यो चाहिँ हाम्रो शिवराजवासीलाई ब्लडको समस्या भएर ब्लड ब्याङ्कबाट पनि ब्लड नपाउने, किन्न पर्ने, खोज्न पर्ने, दुनियाँ दुःख पाएर गुनासो गर्नु हो। हामीले रेड क्रससँग समन्वय गरेर बुटोल, भैरवाको लगायतका ठाउँमा शिवराज नगरपालिकाको बासिन्दालाई पैसा नगरपालिकाले दिने, तर ब्लड चाहिँ उहाँहरूले फ्रीमा पाउने व्यवस्था मिलाएका छौँ। त्यस्तै गरेर अहिले आधारभूत अस्पताललाई चाहिँ अहिले आज मात्रै हामीले चाहिँ स्वास्थ्य बिमा गरेका हाम्रा चाहिँ नागरिकहरूलाई त्यो बिमा बापतको औषधि अहिले बहादुरगञ्ज जानुपर्ने थियो, तर अब बहादुरगञ्ज जानु पर्दैन। अब भोलिदेखि भनौँ न अब चाहिँ शिवराजको आधारभूत अस्पतालमै त्यो औषधि पाउनुहुन्छ। त्यसको लागि हामीले चाहिँ सुरु गऱ्यौँ। त्यसको सँगसँगै थुप्रै कामहरू, जनमुखी कामहरू हामीले गरेका छौँ। तर हामीले के भने मिडियाबाजी गर्ने, यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर चाहिँ हामी आफै प्रचार गर्दै हिँड्दैनौँ। तर जनमुखी काम गर्दै गर्दा अब तपाईँहरू अब अहिले भनौँ न आउनु भएको छ, तपाईँहरूले पनि अब बुझ्नुहोस्, गाउँ घर छर छिमेक कहीँ कतै कमी कमजोरी भए जनप्रतिनिधिहरूले त्यो आवाज उठाउने काम यो राज्यको चौथो अङ्ग भनौँ न मिडिया हो। मिडियाले पनि यसलाई खबरदारी गर्दै जानुपर्छ र हामी पनि कहीँ कतै कमी कमजोरी भएका भए हामी जनप्रतिनिधिको तर्फबाट पनि जनताको अहिलेको माग के हो त्यसलाई चाहिँ तपाईँहरूले पनि देखाइदिने, जनताहरूले पनि भन्ने र हामीले पनि यो सबै पक्ष मिलेर यो ठाउँलाई समृद्ध बनाउन, सुखी बनाउन, यहाँका नागरिकहरूलाई का समस्याहरूमा सँगसँगै रहेर हामीले पाएको बजेटलाई सदुपयोग गर्ने कुरामा हामी लागि परेका छौँ।
अब स्वास्थ्य र शिक्षाका कुराहरू जोड्नुभयो होइन, मैले अहिले थोरै अझै शिक्षाको कुराहरूमा तपाईँलाई यहाँनिर प्रश्न गरेँ।
ठिक छ।
शिवराज नगरपालिकामा 1 देखि 12 सम्मको निःशुल्क शिक्षा लागू गरिसकेको छ होइन।
हजुर।
उच्च शिक्षाको लागि पनि अहिले यो आर्थिक वर्षबाट केही छात्रवृत्तिको तपाईँको लागू गर्ने योजना पनि बनाउनु भएको छ, खुसीको कुराहरू। र अर्को कुरा मैले तपाईँलाई थोरै यहाँनिर शिक्षाको सवालमा होइन, जसरी योभन्दा पहिले निःशुल्क शिक्षा लागू नहुनुभन्दा पहिलेको तपाईँहरूको यो शिक्षाको प्रतिशत र अहिलेको तपाईँको प्रतिशत त धेरै फरक आयो, कारण के?
त्यस्तो केमा प्रतिशत फरक आयो भन्नु? रिजल्टमा प्रतिशत
रिजल्टमा धेरै प्रतिशत फरक आइएको थियो।
होइन, सरकारी विद्यालयमा त्यति फरक आएको छैन। बरु चाहिँ के भएछ भन्दाखेरि पहिला चाहिँ हाम्रा बालबालिकाहरू कक्षा 1 देखि भनौँ न भर्ना भएका 12 सम्म पुग्दा आधी हुन्थे, घट्दै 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 8 सम्म जाँदा अलिकति घट्ने, त्यसपछि 9 10 मा पुगेपछि घट्ने, 12 कक्षामा पुग्दैन थिए।
हजुर
त्यो कस्ता कस्ता नागरिकका छोराछोरी पुग्दैन थियो भने जसले दिनभरि मजदुरी गर्छ, मजदुर, किसान, अति विपन्न, गरिब, यो हाम्रो चाहिँ समुदाय थारू समुदायका छोराछोरीहरू, दलित समुदायका छोराछोरीहरू कक्षा 12 सम्म पुग्न सकेका थिएनन्।
हो
त्यो के कारणले सकेका थिएनन् भन्दा 10 कक्षासम्म अलिक फिस थोरै थियो, 11 12मा अलिक बढी फिस लिन्थ्यो।
बढी थियो
अहिले तपाईँले शिवराजका भनौँ न माध्यमिक विद्यालय जस्तै समयथान माध्यमिक विद्यालय, नेपाल आदर्श, त्रिभुवन विद्यालय, त्यसपछि गएर सुन्दरी डाँडाको विद्यालयमा तपाईँले अहिले गएर सोध्नुहोस् त्यहाँको प्रहसँग, अहिले ती गरिबका छोराछोरीको त्यहाँ चाहिँ भनौँ न आउने प्रतिशत चाहिँ बढी छ। र रिजल्टको कुरा गर्दा के छ भने रिजल्ट त कहिले चाहिँ अलिकति खुल्ला रूपमा छोडिदिने, सबैलाई पास गराउनु पर्ने भन्ने एउटा नीति बनाएको थियो सरकारले। अहिले फेरि अलिक टाइट कसेर लग्यो, परीक्षा अलिक टाइट गरेर लग्यो, त्यो कारणले पनि होला। तर प्रतिशतमा त्यस्तो पहिलाको र अहिलेकोमा फरक आएको छ जस्तो हामीलाई लाग्दैन होइन। तपाईँहरूले कुन एङ्गलबाट भन्नुभयो?
होइन, त्यो यथार्थता कुराहरू पनि छ।
बरु चाहिँ विद्यालयमा विद्यार्थीको भर्ना दर बढेको छ। अन्य पालिकाबाट पनि हाम्रो पालिकामा निःशुल्क शिक्षा भएको कारणले विद्यार्थीहरू त्यहाँ आकर्षण बढेको छ।
हजुर
अहिले नेपाल आदर्शले थाम्न सकिरहेको छैन विद्यार्थी। यही समयथानमा विद्यार्थी सङ्ख्या बढेको छ, यही राष्ट्रिय माविमा विद्यार्थी सङ्ख्या बढेको छ। अब त्यसमा अब मान्छेले के हो भने अब कुनै लट चाहिँ अलिकति भनौँ न विद्यार्थीको पनि अलिकति नलेज भनौँ न त्यो योग्यता क्षमता भएका विद्यार्थी कुनै लटमा पर्ने, एसईमा चाहिँ राम्रो अङ्क आउने, कुनै कुनै वर्ष चाहिँ कम आउने, त्यो उतार चढाव त पहिले पनि हुन्थ्यो, अहिले पनि अब त्यो होला, अहिले केही कमी आयो होला, अर्को वर्ष केही राम्रो आउला।
हजुर
त्यो के हुन्छ भने त्यो ब्याजले पनि त्यो कुन ब्याजमा कस्ता विद्यार्थी छन् भन्ने कुरा हुन्छ। अब कुनै ब्याजको विद्यार्थी चाहिँ अलिक ट्यालेन्ट भएका हुन्छन्, कुनै ब्याजमा अलिक कमजोर भएका हुन्छन्। त्यो भएर त्यसमा हाम्रो पनि केही कमी कमजोरी होला होइन। हामीले निःशुल्क शिक्षा लागू गर्दै गर्दा हाम्रा कमजोरी पनि छन्। म तपाईँहरूको बिचमा त्यो पनि राख्न चाहन्छु, किनभने हामीले माविको साइन्स अनि इङ्ग्लिस पढाउने टिचरलाई तलब थोरै दिएका छौँ। त्यो स्केलमा चाहिँ उहाँहरू आउनुहुन्न, किनभने अहिले सबैले आकर्षण के छ भन्दाखेरि अब बोर्डिङ स्कुलले 40,000 50,000 तलब दिन्छन्, हामीले 30,000 25,000 तलबमा सरकारी स्कुलमा को आइदिने, एउटा त्यो चुनौती पनि छ।
हो,
तर हामीले के भनेको छ भने अब हामीले सबैलाई दिनु पर्यो। एउटा इङ्ग्लिसलाई गणितलाई पढाउनलाई बढी दिने, अर्कोलाई कम दिने गर्न मिल्दैन। नगरपालिकाले एउटा नीति नियम कानुन बनाउँदा त्यसरी जानु पर्यो। तर हामीले उहाँहरूलाई कसरी सम्बोधन गरेका छौँ भने जुन बिहानको मर्निङ क्लास छ नि 11-12 को, माविमा पढाउने टिचर, साइन्स पढाउने, इङ्ग्लिस पढाउने टिचरहरूलाई त्यो मर्निङ क्लास दिने र उहाँहरूले त्यसबाट पनि केही पैसा 7,000 रुपियाँ पिरियडको हिसाबले दिएछौँ।
हजुर,
त्यो 2-3 पिरियड 4 पिरियड उहाँहरूले त्यो पढाउनु हो भने उहाँहरूको तलब मेकअप हुन्छ भन्ने हिसाबले हामीले त्यसरी म्यानेज गरेर गएको अवस्था हो। त्यो कारणले अलिकति समस्या छ। सरहरूले पनि गुनासो गर्नुहुन्छ, अभिभावकहरूले पनि गुनासो गर्नुहुन्छ। तर हामीले के अब हामीले माथिल्लो वर्गलाई मात्रै हेरेर त भएन, तल्लो वर्गका छोराछोरीलाई, गरिब मजदुर किसानका छोराछोरीलाई निःशुल्क हुँदै गर्दा उहाँहरूकोमा जति उत्सुकता आछ, जति चाहिँ हौसला बढिया छ, हो हुने खानेका छोराछोरीहरूलाई चाहिँ यो चाहिँ अब बरु फिसै लिइदिए हुन्थ्यो, राम्रो मास्टर राखिदिए भए हुन्थ्यो, यो चाहिँ अलिकति कमजोर खालको शिक्षक राखे पढाइको गुणस्तर घट्यो भनेर आवाज पनि उठे, नउठेका होइनन्।
ठिक, हजुर,
तर त्यो अहिले आएर केही कमी हुँदै गएको छ। 2-3 वर्षको बिचमा यो शिक्षा सुधारेर यो शिवराज नगरपालिकाको शिक्षा र स्वास्थ्यमा पक्कै पनि आमूल परिवर्तन हुन्छ। त्यसको लागि हाम्रो अहिलेको निर्वाचित टिम कटिबद्ध भएर लागेको छ। हाम्रो मूल नारा नै त्यही हो, राज्यले गरोस् नगरोस् हामीले चाहिँ हाम्रो शिवराजमा शिक्षा र स्वास्थ्य दुईटै कम्तीमा चाहिँ आधारभूत तहसम्म हामीले चाहिँ हाम्रो जनतालाई जति सकिन्छ सेवा गर्नुपर्छ भन्ने हिसाबले लागेका छौँ। र हामीले चाहिँ अहिले चाहिँ विशेषज्ञ सेवा पनि सुरु गरेका छौँ। अहिले हाम्रो स्वास्थ्य चौकीमा पनि महिनामा एकचोटि एउटा विशेषज्ञ डाक्टर आउनुहुन्छ। यहाँबाट हाम्रो नागरिक आउँदा बुटोल जानु त परेन नि त, यहीँ चेक गराउनुहुन्छ, यहीँ औषधि लिनुहुन्छ। उहाँहरू चाहिँ बुटोल जाने आउने भाडा किराया सबै बच्छ। अनि त्यस्तै गरेर हामीले चाहिँ आधारभूत अस्पतालमा त्यो विशेषज्ञ सेवा सुरु गरेका छौँ। अनि ज्येष्ठ नागरिकहरूको हामी घर घरमा जान्छौँ, कम्तीमा ब्लड प्रेसर सुगर चेक गर्छौँ। त्यतिले पनि के हुन्छ भने हाम्रो बा आमालाई तपाईँको सुगर ठिक छ बा, तपाईँको ब्लड प्रेसर ठिक छ भनेर भनिदिँदा पनि उहाँलाई एउटा के हुन्छ भने मान्छेलाई रोग औषधिले निको गर्छ भने अलिकति चाहिँ डक्टर घरमै गएर सान्त्वनाले पनि सानोतिनो रोग निको हुन्छ।
ठिक हो।
त्यो भएर हाम्रा नागरिकलाई कसरी हामीले सेवा दिने भन्ने हिसाब लागेको छ। तर समस्या के हो भने सबै एकैचोटि गर्न सकेका छैनौँ, कारण पैसा हो छैन, बजेट कम छ।
बजेट कम हुनाको कारण के त?
हामी
अनि तपाईँहरू यो राज्यको एउटा निकायमा हुनुहुन्छ होइन, राज्यको निकायमा भइसकेपछि तपाईँहरूले बजेट कम भयो यहाँनिर होइन, हामीहरूको गुणस्तरीय शिक्षा भएन होइन, अनि यो कमजोरी भयो भन्ने कुराहरू गर्दै हुनुहुन्छ भने अब तपाईँहरूले यही कामको लागि त तपाईँहरूले अलिकति एक्स्ट्रा कामहरू पनि अब अरू केही पनि गरिराख्नु भएको छैन होइन, बजेट कम छ, अब पढाइको तपाईँको गुणस्तरीय शिक्षाहरूमा एकदम राम्रो तरिकाले अगाडि जानुभएको छ होइन, अब बजेट कम आउनको कारण के त?
त अब केन्द्र सरकारले अब आफ्नो भनौँ न हाम्रो चाहिँ पालिकाको अनुपातमा बजेट पठाउन सकिरहेको छैन। त्यो नपठाउन हाम्रो आन्तरिक स्रोत पनि हामी चाहिँ उठाउन सकिरहेको छैनौँ। त्यसको एउटै कारण के हो भने प्रदेश र स्थानीय तहको कानुन बाझनाले, सङ्घ प्रदेश र स्थानीय तहको कानुन बाझनाले हाम्रो खोला नालाहरू ठेक्का लागेनन्। हाम्रो शिवराजको आन्तरिक स्रोत भनेकै खोला नाला, गिट्टी बालुवा ढुङ्गा हो।
हजुर, हो,
त्यो भनौँ न 2-3 वर्षकोदेखि यो चाहिँ अब नियमित रूपमा ठेक्का नलाग्ने, अनि चाहिँ त्यसपछि गएर प्रदेशले चाहिँ अब जङ्गलभित्रको खोला चाहिँ पालिकाले ठेक्का लगाउन हुन्न भन्ने, अनि त्यस्तै त्यस्तै कानुन अब भनौँ न आफूले पनि प्रदेश सरकारले पनि आफूले टेन्डर गर्नु नसक्ने, पालिकालाई टेन्डर गर्नु पनि नदिने, यही कानुनहरू बाजिएका कारणले शिवराजको 8-9 करोड रुपियाँ वार्षिक आम्दानी जुन हुन्थ्यो, हामीले 74-75 सालमा 8 करोड 9 करोड रुपियाँसम्म खोला नालाबाट पैसा उठाएको थियौँ। त्यो पैसाले यहाँका बाटाघाटाहरू पिच भएको थियो होइन, अन्य कामहरू विकास निर्माणका कामहरू भएको थियो। त्यो पैसा आखिर हाम्रो त्यत्तिकै बगेर गइरह, बालुवा त आखिर रोकिन्न, बाढीले त बगाएरै लग्यो होला होइन, बढी भएको कुरा त त्यसलाई व्यवस्थित गर्न सकिया छैन। त्यो स्थानीय सरकारलाई अब पूर्ण अधिकार त स्वायत्तता भन्छ, तर के भने सङ्घ र प्रदेशको कानुनसँग नबाज्ने गरी कानुन बनाउँछ। यहाँनिर समस्या छ क्या भन्दाखेरि जनताले बुझ्दाखेरि के भने स्थानीय सरकारले जे पनि गर्न सक्छ भन्नुहुन्छ नि, त्यो जे पनि गर्न भन्दा सङ्घ र प्रदेशको कानुनसँग कानुन नबाजिने गरी कानुन बनाएर काम गर्नु पर्दाखेरि हामीलाई चाहिँ कानुनी जटिलताको कारणले यी खोला नालाहरू ठेक्का लाग्न सकेनन्। र अन्य राजस्व उठाउने कुरामा पनि हाम्रो चाहिँ अब उद्योग धन्दा कल कारखानाहरू थिए होइन, ती कल कारखानाहरू पनि अब यो आर्थिक मन्दीको कारणले गर्दा सिमेन्ट फ्याक्ट्रीहरू अहिले चाहिँ अब अलिकति भनौँ न त्यति जति राम्रो हुनुपर्ने हो त्यस्तो देखिया छैन। उहाँहरूले पनि कर तिर्ने कुरामा अब यो कोभिडदेखि नै यो ओह्रालो लाग्दै गइरहेछ। कोभिडको बेलामा हामीले अब व्यवसायलाई मार पऱ्यो भनेर छुट दियो होइन, त्यो भएर हाम्रो आन्तरिक स्रोत पनि त्यति चाहिँ राम्रो ढङ्गले हामीले उठाउन सकेका छैनौँ।
हजुर।
र नेपालको वन हरियो वन नेपालको धन भन्छ, अब यो चाहिँ वन जङ्गल सामुदायिक वन छ, साझेदारी वन छ होइन, यो वनको चाहिँ आय स्रोत पालिकामा केही पनि छैन। यो प्रदेशले लैजान्छ या सङ्घले लैजान्छ, हामी कहाँ केही पनि छैन। हामी कहाँ अहिले आउने भनेको यो जग्गा के भनौँ न राजस्व बाँडफाँडबाट मालपोतबाट केही पैसा आउँथ्यो, त्यो पनि आर्थिक मन्दीको कारणले जग्गा कारोबार भइरहेको छैन, अब त्यो पैसा पनि आएन। त्यसले गर्दा यो चाहिँ अर्थतन्त्रमा समस्या भए शिवराजको आन्तरिक बजेट चाहिँ कम छ। त्यो भएर अब अनि निःशुल्क शिक्षा लागू गर्दाखेरि पनि हाम्रो 4-5 करोड रुपियाँ वार्षिक रूपमा पहिलेको तुलनामा 3-4 करोड रुपियाँ बढी लागिरह शिक्षामा। त्यस्तै गरेर स्वास्थ्यमा पनि अलिकति बढी खर्च भइरहेछ। हाम्रा 4-4वटा एम्बुलेन्स हामीले दौडाइरहेछौँ, सब वाहनको एउटा चाहिँ दौडाइरहेछौँ, त्यो पनि जनताको सेवाको लागि हो होइन। अहिले गएर हामीले चाहिँ अब भनौँ न जेसिबी ल्याएछौँ, त्यो पनि बाटोघाटो मर्मत गर्दा अब जतिखेर पनि जहाँ पनि भाडामा जतिखेरसुकै ल्याउन पर्ने र कानुनी जटिलता र त्यो चाहिँ भनौँ न बिल भरपाई पेस गरेर त्यो भुक्तानी दिन पनि समस्या, आफ्नो भयो भने त थोरै काम हुँदा पनि दुग्राउन पाइन्छ। तत्काल अहिले बर्खामा चाहिँ समस्या भएका ठाउँमा, बाटोघाटो बिग्रेका ठाउँमा, कहीँ गाडी चाहिँ फसेका ठाउँमा पनि तुरुन्तै निकाल्न हाम्रो जेसिबीले काम गर्ला भन्ने हिसाबले त्यो जेसिबी पनि ल्याइयो। त्यो भएर सोचे जति जनताले जति अपेक्षा गरे त्यति चाहिँ विकास निर्माण गर्न अब अहिलेको यो चाहिँ आर्थिक भनौँ न यो बजेटले भ्याउँदैन। त्यसको लागि हामीले यो आन्तरिक स्रोत बढाउन अनि चाहिँ करको दायरा बढाउनु भन्दा पनि करमा चाहिँ कुन कुन क्षेत्र छुटेको छ ती सबैलाई थोरै थोरै चाहिँ समेटेर लग्यौँ भने मात्रै अगाडि बढ्न सक्छ जस्तो लाग्छ।
यसै सँगसँगै मैले थोरै तपाईँको यो निःशुल्क शिक्षा लागू भइसकेपछि स्थानीय सरकारले धेरै स्कुलहरू मर्ज गर्यो हैन, धेरै ठाउँमा मर्ज, प्रत्येक वडामा मर्ज भएका छन् र तपाईँकै वडामा पनि दुई दुईवटा स्कुलहरू बन्द गर्नुभयो। अनि त्यहाँका अभिभावकहरूले हाम्रा नजिकमा पढ्ने बालबालिकाहरूलाई दुःख भयो भन्ने गुनासो छ हैन। हिजो नजिकबाट पढ्ने विद्यार्थीहरू यो निःशुल्क शिक्षा लागू भइसकेपछि हामीले दुःख पायौँ, हामीले अझै झन् सुखको लागि हामीले काम गर्न खोजेको, घरको अगाडिको स्कुल बन्द भइसकेपछि त्यो मान्छेले 1 किलोमिटर 2 किलोमिटर हिँडेर बाहिर जान्छ। जनताहरू अहिले तिनी भवनहरू पुरै अस्तव्यस्त छन्। त्यसको लागि वडाको तर्फबाट र स्थानीय सरकारले के सम्बोधन गरिराखेको छ?
होइन, पक्कै पनि त्यस्तो हजुरले भने जस्तो अब यता कता कुनै ठाउँमा भएको भए शिवराज नगरपालिकामा मैले सबै ठाउँको भनौँ न मलाई डिटेलमा अब कसैले मसँग गुनासो त गर्नु आएन, तर मेरो वार्डको सवालमा भन्नुहुन्छ भने मेरो वार्डको देवस्थान आधारभूत विद्यालय बलुवा विद्यालय थियो। त्यहाँ जम्मा जम्मी हामीले विद्यालय मर्ज गर्दा पनि हामीले एउटा कार्यविधि बनाएर एउटा भनौँ न यतिसम्मलाई लेभल डाउन गर्ने, यतिसम्मलाई मर्ज गर्ने भनेर हामीले एउटा चाहिँ कार्ययोजना बनाएर अगाडि बढेका थियौँ। त्यतिखेर 50जना भन्दा पनि तल भएका विद्यालयहरू हामीले चाहिँ मर्ज गर्नुपर्छ र 50जनाभन्दा माथि भएकालाई लेभल डाउन गरेर कति कक्षा चलाउन सकिन्छ त्यसरी चलाउनुपर्छ भन्ने हिसाबले हामी लाग्यौँ। एउटा त्यो लाग्दाखेरि हाम्रो वार्डको हकमा भन्नुहुन्छ भने त 35देखि 40जना विद्यार्थी मात्रै थिए दुइटै विद्यालयमा र त्यहाँको अभिभावकसँग पनि हामी बसेका छौँ। मेरो वार्डको सवालमा त्यहाँको अभिभावकहरूले त्यस्तो गुनासो गर्नुहुन्छ, दुःख मान्नुभएको छ, गुनासो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने म पटक पटक छलफल गरेर अन्तर्क्रिया गरेर उहाँहरूसँग बसेर जस्तै अब चाहिँ बलुवाको विद्यालय मर्ज गर्दा विद्यार्थी कहाँ पठाउने भन्दा त्यहाँबाट आधी किलोमिटर टाढा सरस्वतीमा निमाविमा पठाउने, अनि त्यहाँ चाहिँ बाल विकास राख्ने, अनि अहिले बाल विकास कक्षा त्यो ठाउँमा सञ्चालनमा छ र त्यो बाल विकासलाई हामीले इङ्ग्लिस माध्यमबाट त्यहाँ चाहिँ अगाडि बढाएका छौँ। र अर्को वर्ष त्यहाँ विद्यार्थी सङ्ख्या भनौँ न पुग्यो भने 25 जनासम्म विद्यार्थी भए बाल विकासमा भने त्यसलाई एक कक्षा सञ्चालन गर्ने, त्यसपछि दुई कक्षा सञ्चालन गर्ने, त्यसलाई चाहिँ फेरि लेभल डाउन गरेर त तल त ल्याइयो, फेरि त्यसलाई त राम्ररी चाहिँ अगाडि बढाउने भन्ने सोचका साथ हामीले काम गरेका छौँ हाम्रो वार्डको हकमा।
हजुर।
र अन्य वार्डमा पनि हामीले जस्तै उमरीमा पनि राम्रो विद्यालय थियो एउटा डाँडामा होइन, त्यो विद्यालयलाई पनि अहिले सबभन्दा बढी गुनासो आएको र चाहिँ त्यहाँ अभिभावकहरू भनौँ न नगरपालिकासम्म आएको एउटा उमरीको स्कुल हो। त्यो विद्यालयलाई पनि अहिले हामी अब त्यसलाई कक्षा थप्दै जाने र इङ्ग्लिस मिडियममा लाने भनेर त्यो सोचका साथ अगाडि बढाएका छौँ। र अन्य विद्यालयमा पनि हामीले जति सक्नुहुन्छ 1 2 3 सम्म कसैले चलाउन छ, कसैले एक कक्षा सञ्चालन गर्नु छ, अर्को वर्ष 2 गर्नुहुन्छ, अर्को वर्ष 3 गर्नुहुन्छ इङ्ग्लिस मिडियममा पनि, किनभने प्रतिस्पर्धाको जमाना छ होइन। हाम्रो शिक्षा वास्तवमा भन्ने नेपालको शिक्षा देशकै शिक्षा नीति परिवर्तन गर्नुपर्ने छ। यो चाहिँ के अरे बिकाउ शिक्षा छैन के, सिपमूलक शिक्षा छैन के, यो चाहिँ परम्परागत शिक्षा छ। शिक्षामा पनि केही न केही अहिलेको जमाना अनुसार परिवर्तन चाहन्छन् विद्यार्थीहरूले। अहिले चाहिँ अब भनौँ न इसिटीबाट भनौँ न अनलाइनबाट पढ्न चाहन्छन्, यहाँ चाहिँ अब चाहिँ ब्ल्याकबोर्डमा लेखेर पढ्न चाहन्नन्। त्यो भएर त्यो अनुसार परिमार्जन गरेर लैजानुपर्छ होइन भन्ने हिसाबले हामीले काम गर्न खोजेका हो।
हजुर।
त्यही अनुसार नगरपालिकाले एउटा कार्ययोजना बनाएर शिक्षामा केही न केही परिवर्तन ल्याउने र कम्तीमा पनि हाम्रो चाहिँ व्यावसायिक शिक्षा, व्यावहारिक शिक्षा, सिपमूलक शिक्षा, अब त्यो शिक्षामा पनि त्यसलाई चाहिँ हामीले चाहिँ थप्दै लैजानुपर्छ भनेर हामीले अहिले कमाउँदै कमाउँदै पढ्दै एउटा कार्यक्रम ल्याउने भनेर थोरै पैसा सुरुवात गरेका छौँ। त्यो कतिपय विद्यालयहरूले अन्त अन्तमा जिल्लामा चाहिँ सुरु गरेका छन्, त्यसलाई चाहिँ हामीले अध्ययन अवलोकन गरेर म पनि एकचोटि भ्रमणमा पनि गएको थिएँ पश्चिमतिर, जहाँ कुखुरा पनि पाल्दा रहेछन्, त्यहाँ तरकारी खेती पनि गर्दा रहेछन्, हाँस पनि पाल्दा रहेछन् त्यहाँका विद्यार्थीहरूले, 11-12मा पढ्ने विद्यार्थीहरूले।
हजुर। हजुर।
अनि त्यो कमाउँदै पढ्दै भन्ने एउटा कार्यक्रम ल्याउनुपर्छ भनेर हामीले त्यो पनि सुरुवात गर्न गइरहेछौँ होइन। यसमा सल्लाह सुझाव अलिकति चाहिँ भनौँ न यहाँ चाहिँ सबैको सहयोग भयो भने मात्रै यो अलिक शिक्षा भन्ने चिज अलिक भास्ट चिज हो होइन, यसमा धेरै लगानी लाग्छ। त्यो भएर यसलाई चाहिँ सबैको साथ सहयोग भयो भने शिवराजको निःशुल्क शिक्षाले देशभरि नै, मलाई लाग्छ देशभरिका गिने चुने 3-4वटा पालिकाले 5वटा पालिकाले सुरु गरे होलान्। अब सुरुवाती चरणमा छ यो। यो अहिले गएर चाहिँ गण्डकी प्रदेशमा पनि निःशुल्क शिक्षा लागू गर्ने, निःशुल्क शिक्षा लागू गरे बापत त्यसलाई अनुदान दिने भनेर गण्डकी प्रदेश सरकारले पैसा छुट्याएको छ। तर हाम्रो लुम्बिनी प्रदेशमा मलाई लाग्छ शिवराजले निःशुल्क शिक्षा सुरु गरेको छ, तर शिवराजमा बजेट भएन। तर सङ्घीय सरकारले अहिले हामीलाई चाहिँ केही पैसा पठाइदियो, निःशुल्क शिक्षा सुरु गरेको भएर केही पैसा चाहिँ अहिले पठाइदिएको छ। शिक्षक अनुदानमा भए पनि तपाईँले चाहिँ शिक्षक राख्नुहोस् भन्ने हिसाबले हामी कहाँ केही बजेट आएको छ, त्यो बजेटले हामी 7-8 जना शिक्षक सङ्घीय सरकारको बजेटबाट पनि हामी अहिले राख्दैछौँ। पक्कै पनि त्यसले चाहिँ केही न केही हामी त्यो पैसाबाट हामी अब फुल स्केल आउँछ त्यो त, त्यो भइसकेपछि हामीले इङ्ग्लिस र गणितको, साइन्स र इङ्ग्लिसको टिचरहरू राख्यौँ भने यसले पनि केही न केही टेवा पुग्छ भन्ने सोचेका छौँ।
अलिकति मैले तपाईँलाई यो शिवराज नगरपालिकाको हैन सामाजिक विकास समितिको एउटा संयोजक पनि भएको नाताले हजुरलाई हैन थोरै अहिले म के भन्न चाहन्छु भने सामाजिक विकासमा तपाईले शिवराज नगरपालिका मात्रै नभएर तपाईको वडा सबै कुरा जोडिएको हुँदा यो सामाजिक विकास समितिमा तपाईहरुको कामहरू कस्ता र कसरी गरिराख्नु भएको छ, थोरै यसको विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस्।
धन्यवाद, यो एकदम राम्रो प्रश्न उठाउनु तपाईँले। यो सामाजिक विकास भनेको नै शिक्षा, स्वास्थ्य, महिला, बालबालिका होइन, यो चाहिँ यही भनौँ न सिप विकासका कुराहरू पर्छन् यो भित्र। त्यो भएर शिवराजमा हामीले सामाजिक विकास समितिको म संयोजक हुँदै गर्दा हामीले गरेका काम के हुन् भने सिप विकासका तालिमहरू सञ्चालन गरेका छौँ। जस्तै हामीले कुकको तालिम चलायौँ, वायरिङको तालिम चलायौँ, त्यसपछि गएर चाहिँ हाम्रै वडामा एउटा चाहिँ पञ्चे बाजाको तालिम सञ्चालन गरेर त्यहाँ हाम्रो दिदीबहिनीहरूलाई केही न केही रूपमा चाहिँ भनौँ न उहाँहरू आर्थिक भनौँ न आय आर्जनमा जोडिनु भयो। त्यस्तै गरेर अचार बनाउने तालिमहरू चलाएर हाम्रो दिदीबहिनीहरूले त्यो अचार अहिले बिक्री गरिरहनु भएको छ दर्ता गरेर होइन। त्यो यस्तै कामहरू गरेर, जस्तै हामीले चाहिँ आधारभूत चाहिँ त्यो कुक तालिम भनेर सञ्चालन गऱ्यौँ, त्यहाँ हाम्रो भाइ बहिनीहरूले बेकरीको तालिम सञ्चालन गऱ्यौँ। त्यो लगायत हामीले महिला बालबालिका को क्षेत्रमा पनि हामी थुप्रै काम गरेका छौँ। अब यो काम गर्ने सवालमा के हुन्छ भन्दाखेरि यो सबैको साथ सहयोग भयो भने मात्रै यो समाजलाई सुधार्न सकिन्छ। हामीले लागु औषध दुर्व्यसनीका कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा हाम्रै वडामा चाहिँ हाम्रा भाइ बहिनीहरू चाहिँ आत्महत्या गर्नुभयो। अब त्यसपछि हामीलाई के लाग्यो भने यो जनचेतनाको कमीले हो, यसलाई चाहिँ चेतना जगाउनु पर्छ भनेर हामीले सातवटै हाम्रो वार्डमा सातवटा टोल विकास, सातवटै टोल विकासमा हामीले एउटा कार्यक्रम बनाएर हाम्रो चाहिँ यहाँको वडा प्रहरी कार्यालयको इन्सपेक्टर साहब, त्यसपछि इलाका प्रशासन कार्यालयको प्रमुख, अनि हाम्रो नगरपालिकाको प्रमुख, त्यसपछि गएर हाम्रो मेयर वा उपमेयर, ती सबैलाई लिएर हामी सातवटै टोलमा त्यो जनचेतनाका कार्यक्रम गर्दै गयौँ। तर समस्या कहाँनिर भने त्यो जनचेतनाको कार्यक्रममा जुन लागु औषध दुर्व्यसनीमा फँसेका हाम्रा भाइ बहिनी हुन्, उनीहरूलाई ल्याउन खोज्यो त्यो सुन्दै सुन्दैनन्, उनीहरू साइड लाग्न खोज्ने कि यो हामीलाई चाहिँ यिनीहरूले चाहिँ व्यङ्ग्य गर्न आएका हुन् भने जस्तो उनीहरूले सोचे कि अब तिनीहरूलाई ती भाइ बहिनीहरूको रुचि के हो त? अब तिनीहरूलाई खेलकुदमा हो कि भुलाउनु त पऱ्यो नि, त्यसबाट त्यो लतबाट छुटाउनलाई हामीले खेलकुदमा लगेर जोड्यौँ भने ठिक हुन्छ कि भनेर हाम्रो वडामा हामीले भलिबल, नेट, क्रिकेटको लागि त्यो ब्याटहरू होइन, यस्ता यस्ता सामानहरू दिएर पनि त्यहाँ युवा युवतीहरूलाई सङ्गठित गरेर खेलकुदतिर जोड्न खोज्यौँ होइन।
हजुर।
त्यति गर्दा पनि हामीले हाम्रो भनौँ न हाम्रो समाजलाई अलिकति चाहिँ यो विकराल अवस्था देखिरहेको छु मैले। त्यसमा मिडियाकर्मी अनि नागरिक समाज यो सबै क्षेत्रले हामी लागेन भने हाम्रा छोराछोरीहरू जो, हाम्रा भाइ भतिजाहरू जो अलिकति कस्तो भने फुर्सद पायो भने कि मोबाइलमा लत, के गएर चाहिँ लागु औषध दुर्व्यसनी, गाँजा चरेस होइन, यस्तो अहिले त यो चाहिँ अब भनौँ न एउटा ट्याब्लेट खाने यस्तो यस्तोमा चाहिँ हाम्रा चाहिँ युवा युवतीहरू, हाम्रा भाइ बहिनीहरू फसिरहन्। अब तिनीहरूलाई त्यसबाट मुक्त गर्नको लागि, त्यसबाट बचाउनको लागि यो समाजलाई एकचोटि झकझकाउनु पर्नेछ, उहाँहरूलाई जागरुक बनाउनु पर्नेछ। त्यसको लागि हामीले कार्यक्रम बनाएर गाउँ गाउँमा टोल टोलमा हिँड्नु पर्नेछ। यो अहिलेको चाहिँ विकराल परिस्थिति आयो चाहिँ यसले ठुलो रूप लिन सक्ने मैले बुझेको छु। किनभने स्कुल पढ्न गएका हाम्रा भाइ बहिनीहरू, मैले समाधानको कुरा गर्छु, स्कुल पछाडि खानेपानीको छेउमा अथवा जङ्गलको छेउमा भेटिन्छन्। सर म्याडमहरूले पनि रोक्न सक्नुहुन्न। अब पछि लाएर हिँड्न सकिन्न, स्कुलभित्रै छिर्दिन्न, हामीले के गर्ने? घरबाट स्कुल जान्छु भनेर आएको छ, झोला बोकेर पारीतिर गइरह। त्यस्ता चाहिँ हामीले चाहिँ थुप्रै प्रयास गऱ्यौँ। हाम्रो यहाँको आमा समूह, महिला समूहका दिदीबहिनीहरूलाई पनि तपाईँहरूले एकचोटि चाहिँ गाली गरिदिनुहोस् होइन। अब त्यो आमाहरूले भनेको कुरा अलिकति नटेर्ने हुन्छ छोराहरूले, त्यो भएर चाहिँ यहाँको अभिभावकहरूले पनि अलिकति सक्रिय भएर लागौँ भनेर लागिरहेछौँ। यो समाजलाई सुधार्न, यो चाहिँ लागु औषध दुर्व्यसनीबाट मुक्त बनाउन हामी लाग्नुपर्छ र हामीले त्यो हाम्रो वडाले त्यस्ता कार्यक्रमहरू अहिले पनि अब सुरुवात गरेर हामी टोल टोलमा जाने सोचमा छौँ। त्यस्तै गरेर नगरपालिकाको पनि के हो भन्दाखेरि नगरपालिकाले पनि समग्रमा त्यस्ता कार्यक्रमहरू, जनचेतना जगाउने कार्यक्रमहरू होइन, अनि त्यस्तै गरेर प्रहरी मेरो साथी साथी भनेर प्रहरीसँग चाहिँ यो ट्राफिक सचेतनाका कार्यक्रमहरू होइन, मान्छेलाई चाहिँ ट्राफिक रुलका कुराहरू, यस्ता यस्ता कुराहरू चाहिँ सामाजिक विकास अन्तर्गत पर्छन् र ती कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ।
हजुर।
अझ सबैको सल्लाह सुझाव अनुसार के गर्दा यो समाजलाई राम्रो हुन्छ ती कार्यक्रमहरू सल्लाह सुझाव आयो भने त्यस्ता कार्यक्रम बनाएर अगाडि बढाउने सोचमा पनि छौँ।
र अलिकति म तपाईँहरूलाई के भन्छु भने यो शिवराज नगरपालिकाको वडा नम्बर 3 अलिकति भौगोलिक रूपमा टाढा होइन, भूगोलको हिसाबले पनि जनताहरूलाई तपाईँहरूले कसरी सेवा सुविधा दिइराख्नु भएको छ यसको विषयमा थोरै स्पष्ट गरिदिनुहोस्।
यस्तो छ, 3 नम्बर वडा त के हो भन्दाखेरि हिमाल पहाड तराई हो। हेर्नुहोस्, अब हाम्रो चाहिँ उत्तरमा चाहिँ सिद्धगङ्गा नगरपालिकासँग जोडिएको, अर्घाखाँची जिल्लासँग जोडिएको मैनार मुलकिया गाउँ छ। 9 किलोमिटर यहाँबाट 9 देखि 10 किलोमिटर टाढा छ।
हजुर।
त्यो गाउँमा हामी चाहिँ उहाँहरूलाई अति आवश्यक काम पर्दा यहीँ आफै आउनुहुन्छ, तर हामी महिनाको एकचोटि त्यहाँ गएर उहाँहरूका समस्याहरू बुझ्ने, स्वास्थ्यका कुनै शिविर लिएर जान्छौँ, हामी वडा कार्यालयको पनि शिविर लिएर जान्छौँ। त्यस्तै बलुवा, मजगाउँ, होचुवा, काफलफुट्टाको लागि त हामी प्रत्येक मङ्गलबार त्यहाँ स्वास्थ्यको पनि एउटा कार्यालय छ, अनि हाम्रो पनि सेवा केन्द्र छ, स्वास्थ्यको पनि सेवा केन्द्र छ। त्यो सेवा केन्द्रबाट उहाँहरूलाई सेवा दिन्छौँ र अति आवश्यक काम पर्दा उहाँहरू चाहिँ वडा कार्यालयमा अरू दिन काम पऱ्यो भने यहीँ आउनुहुन्छ। तर उहाँहरूलाई जन्मदर्ता बनाउन, मृत्युदर्ता बनाउन अथवा चाहिँ मालपोत तिर्न उहाँहरू कुरेर बस्नुहुन्छ, मङ्गलबार आउनुहुन्छ कि यहीँ तिरौँला भन्नुहुन्छ, त्यहीँबाट काम लिनुहुन्छ।
ए
त्यस्तै गरेर हामीले अहिले भर्खरै मैले तपाईँलाई भन्नुपर्दाखेरि हामी चाहिँ यो वृद्ध भत्ता, यो असहाय एकल महिला भत्ता, बाल पोषण भत्ता नवीकरण गर्नको लागि पनि हामीले लगभग लगभग सबै टोलमा यो खरेन्द्रपुर आसपासको क्षेत्रमा त हामी गएनौँ, नत्र भने हामी चाहिँ मैनार, बुलकिया, बितरिया, बलुवा होइन, त्यसपछि गएर नयाँ बस्ती, मदवा, यी मदवाका पनि 3-4वटै टोलमा हामी चाहिँ गएर के गर्यौँ त भन्दा गाउँमै गएर, अहिले त नेट लगभग लगभग सबै गाउँमा पुगेको छ, हामी ल्यापटप बोक्यौँ, प्रिन्टर बोक्यौँ, त्यहीँ गयौँ, जनतालाई त्यहीँ, हाम्रा बुवा आमालाई त्यहीँ बोलायौँ, त्यहीँ गएर उहाँहरूको नवीकरण गऱ्यौँ।
हजुर हो हजुर
त्यो के हो भन्दाखेरि स्थानीय सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार हो र जतिखेर पनि हाजिर हुने सरकार हो।
हो
जनतालाई समस्या पर्दाखेरि तत्काल राति 12 बजे पनि हामी चाहिँ हाजिर हुनुपर्छ। त्यो भएर हाम्रा बुवा आमालाई किन दुःख दिने यहाँ वडा कार्यालयमा भिड लगाएर? हामीले त्यो सोच्यौँ नि त, यहाँ भिड लगाएर 2 दिनसम्म पालो कुर्नुपर्ने अवस्था आउँथ्यो नि त। हामी आज तपाईँको टोलमा आउँदैछौँ है, ल त्यहीँ जम्मा हुनु होला। जो बुवा आमाहरू अहिले बिस्तारामा हुनुहुन्छ, हामी अहिले त्यहाँ लिस्टिङ गरिरहेछौँ। हाम्रो 8-10 जना बुवा आमाहरू बिस्ताराबाट उठ्न नसक्ने हुनुहुन्छ। अब हामीले के गर्दैछौँ भन्दाखेरि केही घरमै गएर उहाँहरूलाई उहीँ घरमा औँठा त लगाउनै पर्ने भयो, यो औँठा यो चाहिँ यो सिस्टमले, त्यो भएर घरमै गएर उहाँहरू गरिदिन्छौँ, तपाईँ नआत्तिनुहोस्, यो महिनाको अन्तिमसम्म टाइम छ भनेर मैले उहाँहरूलाई अहिले पनि भनिरहेको छु।
हजुर
अब एक दिन चाहिँ हामीले चाहिँ समय मिलाएर, अब अरू दिन चाहिँ टाइम मिलेन भने शनिबार भए पनि उहाँहरूको घरमै गएर जो असहाय भएर बिस्तारामा हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, उहाँहरूको चाहिँ घरमै गएर गरिदिने सोच बनाएका छौँ। र जुन जुन टोलमा हामी गयौँ त्यो टोलमा हामी उहाँहरू आउन नसक्नेको घरमै गएर गरेका छौँ। र हामीले वृद्ध भत्ता वितरण गर्दा पनि हामी अपाङ्ग असहाय जो हाम्रो चाहिँ ब्याङ्कमा जान सक्दैन, यहाँ शिविर वडामा आउँछ, शिविरमा जान सक्दैन, उसको चाहिँ पैसा हामी ब्याङ्कको कर्मचारीलाई मैले आफै आफ्नो गाडीमा बसालेर लिएर जान्छु अनि घरमै गएर पैसा बुझाइदिने व्यवस्था मिलाएको। त्यो किन गरिरहेको भन्दा हामीलाई जिम्मेवारी चाहिँ त्यही दिएर पठाउन आएको नि त जनताले।
हो
दुई दुईचोटि चुनाव जिताउन के का लागि? उहाँहरूको सेवा त गर्नु पर्यो नि। त्यही हो स्थानीय सरकारले गर्ने भनेको। अब ठुला बाटा पिच गर्न हामी सक्दैनौँ, तर सानो बाटो कहीँ ग्रेभल गर्नु पर्यो, कहीँ खाल्टो पर्यो, अप्ठ्यारो भयो, त्यहाँ गाडी गएन, त्यहाँ तत्काल काम गर्न सकिन्छ होइन। अनि त्यसपछि गएर कहीँ कहीँ चाहिँ अब पानीको भनौँ न कुलो बिग्रियो, भत्क्यो, त्यसलाई तत्काल मर्मत गर्ने। अनि सानातिना कामहरूलाई चाहिँ जुन भएका संरचनाहरू छन्, ठुलो बाटाहरू बनेका छन्, ती थोरै भत्किरहन्, तिनलाई चाहिँ मर्मत गर्ने, सम्भार गर्ने र त्यसलाई निरन्तरता गर्ने बजेट हामी कहाँ आउँछ। हामी कहाँ बढीमा 1 करोड पैसा आउने वडामा। त्यसैबाट हामीले शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, अनि त्यसपछि गएर बाटोघाटो, अब भनौँ न यी सामाजिक सङ्घ संस्था, यी सबै चिजलाई म्यानेज गरेर लैजानु पर्ने हुन्छ। र मैले तपाईँको यो लोकप्रिय भनौँ न मिडिया मार्फत के भन्न चाहन्छु भने कुनै पनि समस्या समाधान लिएरै आएको हुन्छ, त्यो समाधान खोज्न पर्छ हामीले। हामी सबै मिलेर खोज्यौँ भने त्यो समाधान निस्किन्छ। अब हो बाटो बनेन भन्ने गुनासो हाम्रो वार्डमा पनि छ, किनभने हाम्रो वार्ड अति विकट छ, सबै ठाउँमा अब पिच गर्न सक्ने अवस्थै छैन। तर के हो भने ग्रेभल त गरेका छौँ नि, हिँड्न त रोकिया छैन नि, तर हाम्रा छोराछोरीले पढ्न पाएनन् भने, अशिक्षामा रह्यो भने के हुन्छ?
हजुर
हामीले औषधि उपचार पाएनौँ, औषधि चाहिँ गर्न पाएनौँ भने के हुन्छ? हामीले हाम्रा वार्डमा 280 घर खरको छानो भएको घर थिए 74 सालमा। अहिले तपाईँले बढीमा 100 घर पनि भेटाउनुहुन्न। प्रत्येक वर्ष हामीले टिन वितरण गरेका छौँ। सुरुवातमा के गर्यौँ? अति विपन्न, गरिब, भूमिहीन जो 8 नम्बरी ऐलानीमा बास मात्रै छ, उहाँहरूको घर छाउने काम गऱ्यौँ।
हजुर
अब अहिले यो वर्ष हामीले के गरेका छौँ, अहिले पनि हामीले 15 लाख रुपियाँ छुट्याएका छौँ। अहिले लगभग लगभग हामी खरको छानो मुक्त गर्ने भनेका छौँ। जसको खरको छानो छ सबैलाई दिने, कम्तीमा टिन मुनि त राख्न पर्यो नि आफ्नो जनतालाई।
हो।
त्यो नसकेर न नबनाएको हो, भए त पक्कै चाहिँ बनाएर बस्छ नि। टिन मुनि बस्ने कसैलाई रहर छैन नि त, खरमुनि बस्ने रहर त छैन नि त।
ठिक हो।
त्यो भएर टिनको छानो मुनि राख्ने सोचमा छौँ। अब अनि जसको घरमा न खानेपानीको धारो छैन, अब खरेन्द्रपुर क्षेत्रमा त हाम्रो खानेपानी ट्याङ्की बनिसकेको छ। अब 1-1.5 वर्षको बिचमा धारो विस्तार होला। यो पनि प्रदेश सरकारको आयोजना अलिकति लत्रेर गएको छ। बजेट अहिले पनि 40 लाख मात्रै पैसा छुट्याएको छ। अब त्यति पैसाले त्यो पाइपलाइन विस्तार भएर अहिले चाहिँ धारा जोड्ने अवस्थामा पुग्दैन, तर हामी घचघचाइरहेछौँ। अब तर हाम्रो त मैनार, बुलकिया, पितरिया भनौँ न यता चाहिँ अब विकट गाउँमा त त्यहाँ खानेपानी पुर्याउन अहिले भर्खरै सकिन्न।
हजुर।
त्यहाँ के गरेछौँ भन्दाखेरि हामीले धारो जडान गरिदिरहेछौँ। कम्तीमा उहाँहरूले आर्सेनिक रहित 100 फुटभन्दा तलको पानी खान पाउनुहोस्। अनि हामीले के गरेका छौँ, जसले पशुपालन क्षेत्रमा काम गर्नुभएको छ उहाँहरूको चाहिँ गोठ सुधारको लागि भनेर भैँसी पाल्ने 5वटासम्म भैँसी पाल्नेलाई गोठ सुधारको कार्यक्रमबाट पैसा पठाएका छौँ। अनि त्यसपछि बाख्रा 25वटा भन्दा बढी बाख्रा पाल्ने बाख्रा पालक कृषकहरूलाई खोर सुधार भनेर पैसा पठाएका छौँ। उहाँहरूले खोर बनाउनुहुन्छ र पैसा पाउनुहुन्छ। अनि आय आर्जनमा जोड्नुपर्छ भनेर हामीले चाहिँ अहिले पनि प्रत्येक वर्ष भनौँ न मैले भितरियामा 40जनालाई कुखुराको खोर मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत कुखुराको खोर वितरण गराएको थिएँ। अहिले पनि मैनारमा 25जनालाई 25वटा कुखुराको खोर र 50-50वटा त्यो उन्नत जातको कुखुराको चल्ला वितरण गराए। त्यो के को लागि भन्दाखेरि हामीले चाहिँ त्यो भनिन्छ नि बल्छी दिने अरे माछो नदिने अरे के, माछो दियो भने खाइहाल्छ, बल्छी दियो भने मारेर खान सक्छ भने त्यो खोर र 50वटा कुखुरा दिएपछि त्यसको खेलो गरेर हामीले 100वटा बनाउनु पर्यो नि, कमाउनु पर्यो नि, त्यो आय आर्जनमा जोडिनु पर्यो नि।
ठिक।
त्यसरी चाहिँ उहाँहरूलाई क्लास दिएर उहाँहरूलाई सँगै राखेर छलफल, यो 50वटा कुखुरा र यो खोर तपाईँलाई खेलो हो, तपाईँले यसबाट 100वटा बनाउनुहोस्, 200वटा बनाउनुहोस्, बेच्दै जानुहोस्, फेरि ल्याएर हाल्नुहोस्, खेलो त भयो नि तपाईँलाई, अनि छोराछोरी पढाउनुहोस् भनेर त्यसरी चाहिँ त्यो खोर वितरण गरिदियो होइन।
हजुर।
त्यस्तै गरेर हामीले चाहिँ हाम्रो मैनार र भितरियाका, मैनार बुलकिया र भितरियाका के छ भने 5सम्म मात्रै ती गाउँमा स्कुल छन्। त्यहाँ पढ्ने छोरीहरूलाई त त्यहाँको बुवा आमाले यता नपठाउने, जङ्गलको बाटो छ, अब भयो छोरीले 5 पढे किन पठाउनु पर्यो भन्ने, अनि किन पठाउनु न त पठाउनुहोस् भन्दा अब यत्रो लामो बाटो छ कहाँ, ल मैले साइकल दिएँ भने पठाउनुहुन्छ? मैले उहाँहरूसित बसेर छलफल गरेँ, मैले छोरी जतिलाई साइकल दिन्छु, 6 कक्षा पढ्ने जतिलाई पठाउनुहुन्छ कि पठाउनुहुन्न भनेपछि पठाउँछौँ भन्नु। त्यसपछि मैले अहिले 40वटा साइकल, त्यो 40जना विद्यार्थी रहेछन्, 40वटा साइकल 42वटा साइकल चाहिँ वितरण गरेपछि अहिले त्यो छोरीहरूले मजाले साइकलमा चढेर यहाँ कोही राष्ट्रियमा पनि आउनुहुन्छ, कोही नेपाल आदर्श जानुहुन्छ, कोही यहाँ समयथान आउनुहुन्छ। कम्तीमा छोरीहरू पढ्नु त्यो के को लागि गर्ने त भन्दाखेरि छोरी पढाउनु होला भनेर। त्यो हामीले देख्दाखेरि त अब यो लोकप्रियता कमाउन साइकल बाँड्यो भने त्यो उद्देश्य होइन। म त्यहाँको टोल विकासको अध्यक्षसँग बसेको छु, त्यहाँको अभिभावकसँग बसेको छु, के हो त तपाईँहरूको समस्या भन्दाखेरि गरिबी हो। छोरीलाई अब त्यो एक्लै जान्छन् यस्तो उस्तो जङ्गलको बाटो हिँड्दै जाँदा अप्ठ्यारो छ भन्ने, अब छोरोलाई चाहिँ पनि त्यति चौधरी समुदायमा छोराहरूले पनि झन् कमै पढ्दो रहेछन्, त्यही पनि छोरा यता कता छोराहरूले पढ्ने भयो भने बोडो सोडो राखेर नि पढाउने, त्यो छोरीलाई 5 कक्षा पढाएपछि रोक्नु हो। तर अहिलेबाट के भयो, त्यो ट्रेन्ड चेन्ज भयो। अब साइकलमा 40जना छोरीहरू कम पढ्न आउनु भने हामीले चाहिँ अब यहाँको समस्या के हो त्यहीँ गाउँको मान्छेसँग छलफल गर्ने र यो गर्दा ठिक हुन्छ भन्यो भने र वास्तवमा त्यो सबैलाई हित हुनेछ भने त्यही कार्यक्रम बनाएर त्यसैलाई लागू गर्ने हाम्रो स्थानीय तहको वडाको उद्देश्य हो। र त्यही अनुसार कुनै पनि वडामा समस्या भएर वडावासीहरूले हामीलाई यो समस्या भयो, यो समाधान यसरी गरिदियो भने ठिक हुन्छ भनेर उहाँहरूले चाहिँ आफ्ना गुनासाहरू केही कुराहरू राख्नुभयो, तपुरसँग पनि केही कुराहरू पनि राख्नुभयो भने त्यो कामलाई अगाडि बढाउन 3 नम्बर वडा कार्यालय र हाम्रो वडा समिति भनौँ न यो वडाका जनप्रतिनिधिहरू जनताको पक्षमा काम गर्नको लागि सदैव तत्पर छन् र लागिरहन्छन् भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु।
सरले त धेरै राम्रो र महत्त्वपूर्ण स्थानीय सरकार र जनताको सरकार, जनताको मातहतमा काम गरिरहेको र तपाईँले पनि लोकप्रिय एउटा कामहरू आफूले आफ्नो जिम्मेवारीको रूपमा गर्नुभएको महसुस गर्न पाएँ हामीले। धन्यवाद छ। र अब थोरै स्थानीय स्तरमा तपाईँले आफ्नो वडामा हैन आगामी दिनहरूमा कस्ता खालका योजना जनताहरूलाई ल्याउनु भएको छ अब यो आर्थिक वर्ष, जनताहरूलाई थोरै त्यसको विषयमा स्पष्ट पार्नुहोस्।
हजुर, अब पक्कै पनि अब कुनै अब नयाँ त्यस्तो योजना त मैले अहिले पनि ल्याएको छैन। मैले अघि नै भनिसकेँ, हाम्रो गाउँमा, हाम्रो वडामा अति विपन्न, गरिब र खरको छाना भएका हाम्रा दाजुभाइहरूका घर चाहिँ टिनको छाना छाउने कार्यक्रम मैले लिएर आएको छु यो वर्ष। त्यसको सँगसँगै हामीले चाहिँ हाम्रो पशुपालन गर्ने कृषक र कृषि गर्ने कृषकहरूको लागि उहाँहरूको मागमा आधारित, अब बजेट थोरै छ, सबैलाई त नपुग्ला, तर व्यावसायिक रूपमा दर्ता गरेर काम गरिरहेका कृषकहरूलाई सम्बोधन हुने गरी हामीले मागमा आधारित कार्यक्रम भनेका छौँ। उहाँले के माग्नुहुन्छ, चापा कटर माग्नुहुन्छ कि उहाँको चाहिएको के छ कृषिको पशुपालकलाई, त्यो अहिले चाहिँ इलेक्ट्रिक चापा कटरको आवश्यकता छ भनेर भन्नुभयो मसँग, होइन। त्यो 50% अनुदानमा उहाँको 50% हुन्छ, 50% वडा कार्यालयको हुन्छ। त्यो के किन 50% भनेको भन्दाखेरि आफ्नो लगानी नभएको चिजमा माया कम हुँदो रहेछ।
हजुर,
मैले 100% अनुदानमा पनि धेरै सामानहरू यहाँ वितरण गरेँ, होइन।
एकदम।
तर के भयो भन्दाखेरि त्यसमा माया कम देखेँ, उहाँहरूले त्यसलाई त्यही मर्मत सम्भारदेखि लिएर सबै कुरामा अलिकति चासो कम देखाएको देखेँ। अनि चाहिँ त्यो भएर 50% लगानी भयो भने आवश्यक भएको मान्छेले मात्रै लानुहुन्छ। यो 100%मा के हो भने मेरो पनि त अधिकार हो, मैले पनि पाउनुपर्छ भनेर दावा गर्नुहुन्छ भने त्यो 50%मा के हुन्छ भने आवश्यक भए मात्रै लानुहुन्छ भन्ने हिसाबले त्यस्ता कार्यक्रमहरू ल्याएका छौँ।
हजुर
त्यस्तै गरेर सिँचाइका कार्यक्रमहरू ल्याएका छौँ। जस्तै हामीले चाहिँ जस्तै यो डिप बोरिङको पाइपलाइन विस्तार होस्, चाहे यो जबै सिँचाइको चाहिँ कुलो विस्तारको लागि होस्, त्यसको लागि बजेट ल्याएका छौँ। त्यस्तै गरेर अब हामीले चाहिँ हाम्रो वडामा हाम्रो चाहिँ बालबालिकाहरूलाई अलिकति चाहिँ भनौँ न त्यस्तो खालको समस्या नहोस्, लागु औषध दुर्व्यसनमा नलागुन् भन्ने हिसाबले चाहिँ हामीले त्यस्ता कार्यक्रमहरू राखेका छौँ। ती कार्यक्रमहरू सञ्चालन गरेर जान्छौँ। त्यस्तै गरेर खेलकुदको लागि हामीले बजेट राखेका छौँ। खेलकुदको लागि चाहिँ हामी कार्यक्रम गर्छौँ। त्यस्तै गरेर हामीले चाहिँ अब शिक्षामा हाम्रा भवनहरू जीर्ण भएको कारणले ती भवनहरूलाई सकेसम्म ती भवनहरूलाई मर्मत र रङ रोगन, अब जस्तै छानो चुइन्छ भने टिन फेर्ने, दिवाल भत्किन लागेको छ भने त्यसलाई अथवा चाहिँ प्लास्टर भएन भने प्लास्टर गर्ने अनि रङ रोगन गरेर त्यो चिटिक्क राम्रो बनाउने भनेर शिक्षाको क्षेत्रमा पनि बजेट राखेका छौँ।
हजुर, ठिक
त्यस्तै गरेर अब बाटोघाटोको क्षेत्रमा त यो अब सबैले बढी माग्ने र सबैले वडा कार्यालयमा मेरो घरको अगाडिको बाटो बनाइदिनु पर्यो भनेर आउनुहुन्छ होइन।
हजुर,
अन्त बाटोघाटोमा पनि केही पैसा हामीले राखेका छौँ। अब ती कामहरूलाई निरन्तरता दिन्छौँ।
ठिक,
त्यस्तै गरेर हामीले धार्मिक पर्यटनको क्षेत्रको लागि भनेर पनि हामीले यो सुपादेउराली मन्दिर, हाम्रो सबभन्दा नजिकको सुपादेउराली मन्दिरमा केही पैसा राखेका छौँ। त्यसको चाहिँ अलिकति पार्क निर्माण गरेर अलिक पर्यटकलाई चाहिँ लोभाउने खालको त्यहाँ अलिक के भयो भन्दाखेरि अब त्यहाँ चाहिँ अहिलेको उसमा चाहिँ परिवेशमा त्यो सुपादेउराली मन्दिरमा जतिखेर सुकै भिडभाड हुने र त्यहाँ चाहिँ अलिकति सरसफाइदेखि लिएर अलिकति चाहिँ अलि राम्रो बनाउनु पर्छ भन्दा त्यसको लागि हामीले बजेट माग गरेका छौँ।
हजुर
त्यहाँ चाहिँ 15 लाख रुपियाँ परेको छ, त्यसलाई चाहिँ अलि चाहिँ पर्यटकीय स्थल बनाउने हो। त्यस्तै गरेर सोनवागढ मन्दिर चाहिँ निर्माण गर्ने भनेर केही पैसा चाहिँ प्रदेश सरकारबाट परेको छ। केही हामीले पनि गरेर त्यहाँ चाहिँ अलिकति त्यसलाई कसरी लैजाने भनेर त्यसको गुरु योजना बनाउँदैछौँ। हामीले डिपिआर गर्दैछौँ। पहिला नगरपालिकाकै बजेटमा डिपिआर गरेर त्यहाँ योजना बनाइसकेपछि कहाँ के बनाउने भन्ने कुरा टुङ्गो लागिसकेपछि मात्रै त्यहाँ काम गर्ने, किनभने त्यो पुरातात्विक ठाउँ हो। त्यो ऐतिहासिक पुरातात्विक ठाउँलाई अब आफ्नो मनपरी गर्न पनि भएन, गर्न दिन पनि भएन। त्यो भएर त्यहाँ सोनवागढलाई चाहिँ त्यसरी अगाडि बढाउन सोचेका छौँ। त्यस्तै गरेर समग्रमा भन्दाखेरि अब हामीले हाम्रो वडा विकट भए तापनि हाम्रो वडावासीहरूलाई हामीले कम्तीमा हाम्रो चाहिँ उसमा चाहिँ भनौँ न हाम्रो वडाको एउटा चाहिँ इन्टरनेटको पहुँचमा राख्ने, उहाँ कम्तीमा चाहिँ हाम्रो सूचनाहरू त्यो गाउँसम्म पुगोस्। जस्तै मैनार बुलकियामा अहिले पनि इन्टरनेट छैन, त्यहाँ नेट पुर्याउने कुरामा हाम्रो चाहिँ जोड रहन्छ।
हजुर,
हामी त्यहाँको सामुदायिक वनसँग 50% तपाईँ लगाउनुहोस्, 50% हामी लगाउँछौँ। यो गाउँमा नेट पुर्याउनु पर्यो, किनभने हामीले वडामा सूचना निकालौँला, ल त्यहाँ चाहिँ कृषि गरेका किसानहरू यति दिनभित्र यहाँ चाहिँ आवेदन दिनुहोस् भनौँला, त तपाईँ कहाँ त सूचनै नपुग्न सक्छ होइन।
हो,
अहिले त मान्छेले त अब सबै त्यही इन्टरनेटबाटै, अब मोबाइलबाटै, अब भनौँ न अहिले चाहिँ पहिला जस्तो त छैन, मान्छे गाउँ गाउँ जाने हाक हाल्ने त्यस्तो त छैन। त्यो भएर त्यो पुर्याउनु पर्छ भन्ने हिसाबले हामी लागिरहेछौँ होइन। अब बिजुली नपुगेका ठाउँमा, अब भनौँ न अब चाहिँ पोलहरू नभएका ठाउँमा, तारहरू नभएका ठाउँमा यो थुप्रै उहाँहरूको डिमान्ड छ। तर अब हामीले के गर्नु भन्दाखेरि हामीले वडाबाट बिजुलीको पोल र तार राख्नुको पैसा छुट्याउन सकेका छैनौँ, कृष्णनगर विद्युत कार्यालयलाई घचघचाउने अनि त्यसपछि ल्याउने, त्यो विस्तार गर्ने, त्यस्ता काममा पनि हामीले जोड दिएका छौँ होइन।
हजुर।
अब समग्रमा 3 नम्बर वडाको एउटा चाहिँ यहाँको चाहिँ अलिकति उत्पादनशील क्षेत्र हो। यहाँ चाहिँ तरकारी पकेट एरिया छ यहाँ हाम्रो सोनवर्षीमा, मदोबामा पनि गर्नुहुन्छ तरकारी। यो तरकारी पकेट एरियामा हामीले चाहिँ कम्तीमा चाहिँ यसलाई फोकस गर्नुपर्छ भनेर हामीले त्यो क्षेत्रमा लगानी गरेका छौँ। जस्तै उहाँलाई बोरिङ, मोटर के चाहिन्छ, बिउ बिजनसम्म हामी सहयोग गरेर उहाँहरूलाई चाहिँ त्यो तरकारी चाहिँ व्यावसायिक रूपमा उहाँहरूले गरिरहनु भएको र त्यसमा चाहिँ हामीले महत्त्व दिइरहेछौँ। त्यस्तै हाम्रो चाहिँ कृषक हुनुहुन्छ, पशुपालक कृषक हुनुहुन्छ यहाँ 3 नम्बर वार्डमा, र 3-4वटै ठुल्ठुला भैँसी फार्महरू पनि छन् यहाँ। ती भैँसी फार्महरूलाई पनि हामीले के सहयोग गर्नुपर्छ त तपाईँहरूलाई? वडाले के गर्यो भने तपाईँहरूको उत्पादन वृद्धि हुन्छ र तपाईँहरूले चाहिँ उत्पादन गरेर चाहिँ अब भनौँ न यत्रो यत्रो यहाँको बजारलाई चाहिँ दुध खुवाउनु छ भने हामीले तपाईँलाई के गर्नुपर्छ भनेर त्यो त उहाँहरूका मागहरूलाई चाहिँ कलेक्सन गरेर उहाँहरूलाई जस्तै हामीले चाहिँ अब उहाँलाई बिजी राँगो चाहियो भन्नु एकजना हाम्रो पशुपालक कृषकले त्यो राँगो उपलब्ध गराइदिँदैछ उहाँलाई।
हजुर।
यो बिजीबाट भन्दा राँगो भयो भने ठिक हुन्छ भनेर भन्नु उहाँले होइन।
ठिक।
नक्सल सुधारको लागि अब चाहिँ अलि उन्नत जातको त्यो बारीबाट ल्याउनुपर्छ भन्नु। त्यस्तै गरेर अब हामी चाहिँ अब चाहिँ यो चाहिँ बोयर जातको बोकाहरू ल्याएर हाम्रो चाहिँ भनौँ न यो चाहिँ अलिकति चाहिँ उन्नत जातको बाख्राहरू उत्पादन गर्नलाई त्यो बोयर जातको बोका ल्याएर क्रस गरायो भने त्यो त्यसबाट भनौँ न अलिक जन्मेका पाठापाठीहरू अलिक ठुला हुने, अनि मासु पनि भनौँ न मासु पनि अलिक धेरै हुने भयो। अनि त्यो भएर त्यतातिर पनि हामीले जोड दिएका छौँ। समग्रमा भन्नुपर्दाखेरि हामीले हाम्रो चाहिँ गरिब किसानलाई के आवश्यक हो, उहाँले कस्तो खालको त्यो गाउँमा गएर बसेर उहाँहरूले अथवा यहाँ ग्रुपमा अथवा एक्लै आएर यहाँ कुरा गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, यस्तो भइदियो भने ठिक हुन्छ भनेर भन्नु भने हामी अर्को वर्ष त्यो टिपेर राख्छौँ, अर्को वर्ष त्यो कार्यक्रम लागू गरिदिन्छौँ कि यदि त्यो गर्दा ठिक हुन्छ भन्ने लाग्यो भने फेरि त्यतिकै सबैले भनेको कुरा त लागू गर्न सकिँदैन, तर के हुन्छ भने यो कार्यक्रम गर्दा ठिक हुन्छ, तपाईँ वडाले यस्तो गरिदियो भने मैले यस्तो काम गर्ने थिएँ भनेर उहाँहरूले भन्न भने हामी त्यो कार्यक्रम बनाउने र त्यसलाई लागू गर्ने, त्यतातिर हामी चाहिँ लागि परेका छौँ। अब 3 नम्बर वडाको अलिकति के छ भन्दाखेरि बजार क्षेत्र भनेको एक खरेन्द्रपुर हो, नत्र भने अरू सबै ग्रामीण क्षेत्र हो। अब ग्रामीण क्षेत्रमा बस्ने हाम्रा भनौँ न दाजुभाइ दिदीबहिनीहरूले को चाहना के हुन्छ भन्दाखेरि उहाँको बाटोघाटै नै हुन्छ कि बढी बाटै बनाइदियो भने खुसी हुने उहाँहरूको त्यो हुन्छ। तर बाटो मात्रै विकास होइन, अरू अरू विकासका सूचकहरू अरू पनि छन्। मानवलाई शिक्षित बनाउने होइन, मान्छेलाई चाहिँ अब चाहिँ स्वस्थ राख्ने यस्ता यस्ता कुराहरू पनि विकासका मुख्य आधार हुन् भनेर हामीले उहाँहरूलाई सम्झाउने बुझाउने। जस्तै यहाँ स्वास्थ्य संस्था थियो, तर यहाँ म 74मा मैले नारा राखेको थिएँ, म यो वडाको वडा अध्यक्ष भयो भने मैले यहाँ बर्थिङ सेन्टर खोल्छु भनेर। त्यो किन राखेको थिएँ भन्दा मैले यहाँ चोकमा बसेर हाम्रा दिदीबहिनीहरूलाई बुटोल पठाउँदाखेरि त्यो गाडी रिजर्भ गर्ने पैसा नभएर कतिचोटि चन्दा दिएको थिएँ कि जिप रिजर्भ गरेर पठाउनु पर्ने त्यतिखेर यस्ता साना भ्यानहरू पनि थिएनन्, ठुला त्यो कृष्ण चनौटा चल्ने जिप, त्यो जिप रिजर्भ गरेर बुटोल पठाउनु पर्ने।
हजुर।
अनि दिदीबहिनीहरू त्यहाँ चिच्याएको, उताबाट खटियामा बोकेर ल्याएको त्यो देखाएको थिएँ कि मेरो आँखाले झलझल्ती देखिरहेको थियो। अनि यहाँ एउटा कमसेकम बर्थिङ सेन्टर खोल्न सकियो र ती दिदीबहिनीहरूलाई यहाँ सुत्केरी गराउन सकियो भने त त्यो उहाँहरूको समस्या समाधान हुन्छ भनेर मैले त्यो नारा राखेको थिएँ। र त्यो 75-76 सालमा बल्ल यहाँ चाहिँ यो बर्थिङ सेन्टर खोल्न सफल भएको छ। त्यस्तै यो स्वास्थ्य संस्थाबाट ल्याब यहीँ राखेका छौँ, ब्लड यहीँ टेस्ट गर्छौँ। कम्तीमा उहाँहरूले चाहिँ सानो ज्वरो आएको मान्छेलाई टाइफाइड भएको हो कि होइन, मलेरिया भएको हो कि होइन, होइन पिलिया भएको हो कि होइन, यो कुरा त थाहा पाउनुहुन्छ नि। त्यसपछि त्यो अनुसारको औषधि खाएपछि ठिक हुन्छ, घर जानुहुन्छ। त्यो भएर जनतालाई कसरी सुविधा दिन सकिन्छ भनेर हामी लागि परेका छौँ। अब हाम्रो वडामा तपाईँहरूले पनि, तपाईँहरूको मिडियाले पनि होइन, तपाईँहरूका भनौँ न आफ्नो हामीले के के भन्यौँ ती कुरा साँच्चै हो कि होइन, यो वडा अध्यक्षले गफ पो गर्यो कि, यहाँका जनप्रतिनिधिले गरेका छन् कि छैनन्, त्यहाँका जनतासँग बुझ्दा हुन्छ तपाईँहरूले।
हजुर हजुर।
अनि जनताका गुनासा के के छन्, ती गुनासाहरू यो ठाउँको यस्तो गुनासो छ नि अध्यक्षज्यू, के हो यो, यो समाधान गरिदिनु पर्यो। तपाईँहरूले पनि भेटाउन हो भने मलाई राख्न हो भने मैले त्यसलाई चाहिँ सम्बोधन गरेर जाने कुराको प्रतिबद्धता पनि गर्न चाहन्छु तपाईँसँग।
हवस् त, धन्यवाद हाम्रो वडा नम्बर 3 का वडा अध्यक्ष टेकलाल सापकोटाज्यूलाई र स्थानीय सरकार र जनताको सरकार को रूपमा उहाँहरूले थुप्रै महत्त्वपूर्ण कामहरू गरेको आफूले जिज्ञासा पनि राख्नुभयो र आगामी दिनहरूमा काम गर्ने प्रतिबद्धताका साथ र त्यो राख्ने अवसर पनि हामीलाई पनि एउटा समय दिएकोमा तपाईँलाई र तपाईँको वडा परिवार सम्पूर्णलाई जनगर्जन नेटवर्क प्रणालीको जनगर्जन सम्वाद तर्फबाट धन्यवाद छ।
ल, हजुरलाई पनि धन्यवाद छ, हजुरको जनगर्जन नेटवर्क प्रणालीलाई पनि धन्यवाद।